ल, आज पनि बजार अनुगमनको टोली अहिले धरान 11 मङ्गलबारे चोकमा छ र यो चाहिँ ढुँडी उठेको भेट्यो यो।
हजुर, यहाँ यस्तो ढुँडी उठेको।
के कहिँदा यो त?
हजुर, के यसरी यो फुटेर चाहिँ हावाहरू छिरेर चाहिँ।
प्यान नम्बर अर्को हुन्छ।
बरु यसले कस्तो मजाले गरेको रहेछ यो।
धनकुटे बिस्कुट नरिवल।
पनि बिग्रिने खालको हो नि त, तर यो राम्रो छ नि त, सबै लेबल छ यसको।
जस्तो बेच्छ र यसमा चाहिँ के के हुनुपर्ने हो?
यो चाहिँ उत्पादकको नाम, उपभोग्य मिति होइन, अनि त्यसपछि मूल्य, तौल, सम्मिश्रण, यो कुराहरू खुलेको हुनुपर्छ। मुख्य गरिकन कुन मान्छेलाई त्यसले फुड एलर्जी हुन्छ, के के सम्मिश्रण छ त्यो थाहा हुनु पर्यो, मूल्य थाहा हुनु पर्यो, उपभोग्य मिति थाहा हुनु पर्यो। त्यो कुराहरू चाहिँ स्पष्ट रूपमा लेखेको हुनुपर्यो। जस्तै यिनीहरूमा लेखेको हुन्छ होइन, यहाँ एउटा यो बिस्कुट चाहिँ यिनीहरूले लेखिराखेको हुन्छ, यसको मूल्य लेखेको हुन्छ होइन, अब यो तौल लेखेको हुन्छ, 3 महिना भनेर मिति लेखेको छ। यस्तो नलेखेको चाहिँ कहिलेसम्म खान मिल्ने भन्ने पनि थाहा भएन, के के मिसिएको छ भन्ने पनि थाहा भएन।
जस्तो अब यो त उहाँहरूले त बेच्ने हो होइन, उत्पादन गर्ने त अरू उद्योगहरू हुन्छ नि, त्यो उद्योगहरूमा चाहिँ अनुगमन
उहाँहरूले होइन, उद्योगहरूमा पनि अनुगमन हामी गर्छौँ र गरिरहेको छौँ, उहाँहरूलाई भनिरहेको छौँ। अब यो कहाँ गएर अनुगमन गर्ने हो त? यो त केही पनि छैन, केही पनि छैन होइन।
कसले उत्पादन गर्यो भन्ने थाहा भएन।
यस्तोलाई चाहिँ अब हामीले यसलाई अहिले लान्छौँ, उहाँहरूले कसको आउनुहुन्छ, त्यसपछि हामीले उहाँलाई जानकारी गर्ने सबै गराउने गर्छौँ। यसरी यो गर्नुभयो भने एउटा उ ल्याउनु त प्याकेट त्यहाँ झोला जस्तो कि अथवा
अहिले यो तपाईँहरूले लानुहुन्छ कि उहाँहरूलाई नै छोडिदिनुहुन्छ?
अनि यसलाई गन्ती गरेर अब हामीले लान्छौँ, उहाँलाई नगरपालिका आउनु भनेर हामी गर्छौँ। उहाँ जसको उहाँ आउनुहुन्छ, आएपछि उहाँलाई हामी सम्झाउँछौँ। त्यसपछि अब यो डेट नहालेको जसले ल्याएको
फ्याक्ट्रीको मान्छे पनि आउनु पर्यो, अनि तपाईँहरू पनि एकजना आउनु पर्यो, दुईजना मिलेर आउनु नगरपालिका है। त्यसपछि त्यहाँ कुरा भएर पठाउनु यो
उहाँले चिन्नु भएन त, फोनै त उठाएन।
अनि उहाँ चाहिँ बिरामी मान्छे हो।
उहाँ माथि
के हो यो भन्नु त? के हो यो?
के हो?
मान्छेलाई पुरै चामल सुतिरहनु भएको छ।
फोन नम्बरहरू दिनु त कुमार भन्नेको कति टिकट
तपाईँ हाम्रो
आउनुपर्छ क्या त्यो भएपछि ल। अब जसले ल्याउँछ, ल्याएपछि तपाईँले हेरेर डेट छ कि छैन, लेभल छ कि छैन हेर्नु पऱ्यो। म्याडम, यहाँ कति भयो गर्नुभएको छ उहाँले?
यहाँ 11वटा अनि यो 13वटा।
ल, 11 13 24, 24 पिस भनेर लेखाउँछ कि उसलाई यो नगरपालिका तपाईँसहित उहाँलाई लिएर आउनु भोलि, अनि त्यसपछि हामी उहाँलाई सम्झाउँछौँ। तपाईँहरूको भन्दा पनि उसको ठुलो गल्ती भयो नि त, उसको कारणले गर्दा तपाईँहरूले पनि दुःख पाउनु पर्ने भयो। त्यसैले अब जति पनि सामान ल्याउँछ नि, ल्याउँदाखेरि यति धेरै सामान छ, तपाईँलाई यो नबेच्दा फरक त पर्दैन, हो कि भन्नु त? लेबल अनिवार्य हुनुपर्छ भनेर तपाईँले भनिदिनु न उसलाई, होइन? त्यो भनिदिनु भयो भने तपाईँको पनि सहयोग हुन्छ नि त।
भिडभाड पनि भयो कि
अनि सामानहरू तौलिँदाखेरि पनि तपाईँ घटे चाहिँ तपाईँले नगरिदिनु होला होइन, बढी तपाईँको कुरा हो, कति गर्ने नगर्ने, तर घटी चाहिँ नगरिदिनु होला। अब यतिखेर चाडपर्वको बेला मान्छे हतार हतार हुन्छ, तर तपाईँले जति गरे पनि मान्छेको त लिएर जान्छ नि त। त्यही भर्नुभयो, तर कम चाहिँ नभर्नु होला।
मिस्टेक भयो होला नि त।
ल, प्रशासनमा आउनु भोलि। ल ल।
यसमा चाहिँ जे पनि हुनसक्छ नि त।
मर्चा हो यो?
मर्चा रहेछ।
के गर्नुहुन्छ यो? यतिकै छोडिदिनुहुन्छ कि?
यस्तै नै हो, यसको नेचर नै यस्तै हो।
ए ए।
यस्तै नै चलाउनु।
कहिले कहिले रक्सी।
यसको रेट हुँदैन।
के गरियो?
हामीले चाहिँ यहाँ अनुगमन गर्दा चाहिँ उहाँहरूले चाहिँ लेबल नभएको बेकरी आइटम्सहरू जस्तै ब्रेडहरू अनि त्यसपछि पाउरोटीहरू राख्नुहुँदो रहेछ। अनि त्यही भएर चाहिँ उहाँहरूलाई अबदेखि चाहिँ लेबल नभएको खाद्य पदार्थहरू पनि तपाईँहरू पनि नराख्नु होला भन्दै अनि जफत गरेका छौँ हामीले 24 पिस। अब जो उत्पादक हो उहाँहरूले त चिन्नुहुन्छ नि त, नाम ठेगाना नभए पनि जो उत्पादक र उहाँहरू अब नगरपालिका आउनुहुन्छ अनि त्यसपछि हामी फर्दर अगाडि बढ्छौँ।
उनीहरूले चाहिँ कारवाही हुन्छ कि हुँदैन?
अब हामीले सुरुमा अहिले चाहिँ सबैलाई नै अवेरनेस टाइपकै गरिरहेछौँ। सुरुमा हामी अवेरनेस दिन्छौँ, तपाईँले अब लेबल लगाएर मात्रै बेच्नु भन्छौँ होइन। अनि त्यसपछि नेक्स्ट टाइम हामीले अनुगमन गर्दा पनि अब भेट्यो भने चाहिँ कारवाही हुन्छ।
सोचेको हुन्छ। अहिले चाहिँ अवेरनेस नै हो।
दर्शक महानुभावहरू, अहिले अनुगमन टोली धरान 15 यो बगरकोटमा आइपुगेको छ।
अहिले यता हजुर हजुर, सबै सबै हेर्छौँ हामी। हो, यो ठिक रहेछ है यो। हेलो, नमस्ते नमस्ते। हामी चाहिँ आएको छौँ हजुर, यहाँ के छ कस्तो छ भनेर यहाँहरूको यसो सहयोग गरिदिनु पऱ्यो, डकुमेन्टहरू यसो निकालिदिनु पऱ्यो।
यो चाहिँ लेबल लगाएको रहेछ। ल, यस्तै खोजेको हो नि त होइन अनुगमन टोलीले।
कति ठाउँमा यो लेबलहरू लगाएकै छैन लेबल।
हजुर।
होइन, महँगो सस्तो भनेको चाहिँ फाल्टै कुरा हो। वहीँबाट महँगो आयो भन्छन्, जहिले पनि भाउ बढेको बढै गर्छ यहाँ चाहिँ। तर त्यस्तो डुप्लिकेट सामान चाहिँ हामीले यहाँ भेटेका छैनौँ है अहिलेसम्म चाहिँ।
र अनुगमन गर्नु राम्रो हो।
अनुगमन गरेर कति राम्रो कति राम्रो, म त एकदम हृदयदेखि नै धन्यवाद दिन्छु अनुगमन गर्ने।
लेबल नभएको नि
होइन, हामीले
हो, यस्तो राख्नु भएन नि। ल, तल यो तपाईँले यस्तो तल राख्नु, यस्तो नभएको चाहिँ तल राख्नु।
ए, लेबल पनि रहेछ, नभएको पनि भेट्यो है। ल, यहाँ त्यसको पनि छैन,
हजुर, यस्तो लेबलिङ छैन।
कुनैको छ कुनैको छैन रहेछ है।
हजुर,
भाइ
कुनैकै छैन।
अहिले त छुट्टै हुन्छ हाम्रो, जस्तो यो भरे सामान हाल्नुपर्ने हुन्छ कि त्यो मुखमा हुन्छ।
खै के के हो देखाउनु? खै देखाउनु त्यो दुइटै पसल तपाईँहरूकै हो?
हजुर हजुर,
खै कहाँ छ यो देखाउनु त?
एक्सपायर भएको यो बोरामा यसरी बोरामा हुन्छ। त्यो तपाईँको अब सानो होइन होइन, आज होइन, तपाईँले हेर्दा हुन्छ, आज छुट्याएको होइन, यो आज छुट्याएको होइन,
आज छुट्याउनु भयो नि तपाईँले, छुट्टिराख्नु भयो हो।
यो एक्सपायरी सामानहरू।
त्यसमा एउटा एक्सपायर भनेर लेख्नु पऱ्यो क्या।
यो एक्सपायरी सामान हो, यो
हजुर।
ए ए ल
सबै बोरामा एक्सपायरी सामान हो। अब यो अरू कहाँ छ भने यो दुइटै हो हजुर, अरू चाहिँ गयो आज। अनि यो साट्नुपर्ने सबै हामीले साटिरहेको छौँ, त्यस्तो हो।
हो,
हाम्रो चाहिँ फिर्ता दियो अनि साटिदिन्छौँ। झिङ्गा त तपाईँको आइ नै हाल्छ।
अब यो
सबै सरसफाइ गरेर
खै तपाईँको त नवीकरण त भएको छैन त। 79 3 दिनभित्र 79 सालदेखि गर्नु भएको छैन तपाईँले। यत्रो दोकान छ, तपाईँले नवीकरण त गर्नु पऱ्यो नि हजुर।
सधैँ ताजा
होइन त, यस्तो 3-4 वर्षदेखि 3 वर्षदेखि गर्नु भएको छैन, त्यो त भएन नि।
लेबल के खानु नाम मात्रै छ होइन, नाम मात्रै छ क्या, डेट पनि छैन, बनाउने मान्छे पनि छैन।
भित्र भएन भन, बाहिर छैन, डेट कहिले हो, यस्तो त्यस्तो राख्नु भएन। ल, त्यो त तपाईँको यो नवीकरण रहेछ 3 दिनभित्र राख्नु। यो 15 नम्बर वडा कार्यालयमा हुन्छ, अहिले नगरपालिका जानु पनि पर्दैन।
हुन्छ, म गरिहाल्छु, भोलि नै गरिहाल्छु।
यत्रो दुईवटा पसल तपाईँले राखिराख्नु भएको छ, सबै छ, तपाईँ नवीकरण त नगरेर भएन नि त, हो कि भन्नु त?
होइन यो चाहिँ एकपल्ट यो हो
अनि यहाँ हेर्नु त, यो कहिलेसम्म खाने? तपाईँको लेबलमा छ होइन,
होइन, कस्तो भने नि यो तपाईँको यो चिप्स ल्याउनेलाई सम्झाएको होइन, यो
3 दिनभित्र नवीकरण भन्नु पऱ्यो। ल,
नराखिदिनु।
नल्याउनुहोस् भनेको कि यो बुवालाई चाहिँ हिजो दिएर गएछन् क्या।
यो किराना पसल हो होइन, यसमा चाहिँ एक्सपायर सामानहरू चाहिँ उहाँहरूले आफै नै सजग भएर छुट्याएर फाल्टै राख्नु भएको रहेछ। अनि अलिकति अव्यवस्थित पाइयो। अनि जस्तै खाद्य पदार्थ र अखाद्य पदार्थहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ हामीले भण्डारण गरेर बिक्री वितरण गर्नु हुँदैन नि त, त्यो चाहिँ गर्नुभएको पाइयो। अनि त्यो सुधार गर्नु भनेर हामीले सजेसन दियौँ। अनि अर्को भनेको चाहिँ लेबल नभएको खाद्य पदार्थहरू बिक्री वितरण गर्नु हुँदो रहेछ, त्यो पनि नगर्नु भन्यौँ। साथै लेबल इन्फर्मेसन चाहिँ पुरा कम्प्लिट भएको खाद्य पदार्थहरू मात्रै खरिद गरेर बिक्री वितरण गर्नु भनेर हामीले उहाँलाई सजेसन दिएको छौँ।
अर्को नवीकरण पनि होला होइन?
अर्को चाहिँ नवीकरण गर्नुभएको रहेछ 3 वर्षबाट, अनि त्यो चाहिँ 3 दिनभित्र नगरपालिकामा आएर चाहिँ नवीकरण गर्नु भनेर उहाँलाई सजेसन दियौँ।
हजुर।
यसमा त्यति नै।
अघि त्यो पानमारामा अब हामी पुग्न पाएनौँ, त्यहाँ निकै ठुलो परिमाणमा सामानहरू भेट्यो भन्दा कस्तो के भेट्यो पानमारीको चाहिँ?
त्यो पानमारामा चाहिँ के भेट्यो भन्दाखेरि मार्ट जस्तो थियो, अनि त्यसमा चाहिँ सफ्ट ड्रिङ्क्सहरू जस्तै कोका कोला चाहिँ धेरै मात्रामा एक्सपायर्डहरू भेट्यो।
हामी यहाँ हेर्दैछौँ हजुर।
अब अहिले त चाडबाडको मौसम के भन्छ समय छ नि त, अनि उहाँहरूले चाहिँ अब इन्टेन्सनल्ली हो कि अब उहाँहरूलाई थाहा नभयो, त्यो चाहिँ थाहा भएन होइन। एकदमै धेरै मात्रामा चाहिँ एक्सपायर्ड कोकहरू चाहिँ हामीले चाहिँ फ्रिजमा चाहिँ राखेको भेट्यौँ।
पानबारीको कुन मार्टमा हो यो?
नाम त एक्ज्याक्टली थाहा भएन।
त्यसलाई के गर्नुभयो तपाईँहरूले?
हामीले उहाँलाई चाहिँ अब उहाँको फर्स्ट टाइम पनि थियो, उहाँलाई अब अलिकति छुट्याउँदा छुट्याउँदै टाइम नभएको भन्नुभएको थियो। अनि एकचोटिलाई उहाँहरूलाई चाहिँ हामीले सम्झाएको छौँ, वार्निङ दिएको छौँ। अनि नेक्स्ट टाइम भेट्यो भने चाहिँ उहाँलाई कारवाही हुन्छ। अहिलेलाई चाहिँ त्यसलाई हाम्रै आँखा अगाडि सेग्रिगेट गरेर फाल्टै ठाउँमा चाहिँ भण्डारण गर्नुभएको छ। अनि अब डिलरकै मान्छेहरू आएर चाहिँ अब फिर्ता लानुहुन्छ भन्नुभएको छ।
त्यो पानबारीको चाहिँ कुन सप्लायर्स थियो त्यो?
पानबारी सप्लायर्स भन्ने एउटा मार्ट थियो।
हजुर।
त्यहाँ पानबारीमा चाहिँ त्यही मार्टमा चाहिँ अलिकति धेरै एक्सपायर सामानहरू भेट्यो। अरू दुईवटा पनि हामीले मार्टहरू हेरेको थियौँ, त्यो चाहिँ ठिकै थियो, एकदमै राम्रै तरिकाले राखिराख्नु भएको थियो।
ल अहिले चिनारी रेस्टुरेन्ट एन्ड सेकुवा कर्नरमा अनुगमन टोली।
कल गरिहाल्नु। सबै निकाल्नु त, सबै सबै एक एकवटा केटीहरूबाट सबै एक एकवटा निकाल्नु न, एक एकवटा, एक एकवटा, सबैको एक एकवटा।
एउटा त सबै एउटा एउटा खिच्नु
देखिँदैन, आँखै देखिँदैन।
हो।
खै त्यो अरू अरू निकाल्नु, कोक देखाउनु त। 8 25 25 हो। बेस्ट बेस्ट बिफोर कति भनेको
ठिक छ,
सबै दियो, सबै एक एकवटा निकाल्नु त।
त्यो ठुलो पनि हाल्नुहोस्, कोक नि हाल्नुहोस्।
ठिक छ, एउटा त हेरेँ मैले।
25 8 जस्तो छ। यसको कहाँ छ हेर्नु त?
6 मन्थ हो। ठिक छ,
6 मन्थ र आँखै भ्याउँछ धरान आइसक्यो, बुढो भयो।
ठिक छ। यो रिसेन्टली नै बन्यो।
अब यता पनि हेरौँ, यता हुन्छ के छैन फ्रिजमा छ, त्यो त हेर्दै हुनुहुन्छ।
हाम्रो फ्रिजमा छ,
कहाँको फ्रिज छ देखाउनु?
त्यहाँ किचनमै छ हाम्रो।
किचनमै हो।
देखाउनु त अलिकति। यो के हाल्नुभएको यस्तो रातो? खोइ कहाँ जानुभयो
भाइ? यता आउनु
यहाँ आउनु त। के के हाल्नुभएको छ मासुमा?
यहाँ हामीले कलर हालेको।
रातो छ त। त्यो माथि बोतलमा राखेको छ नि किचनमा, त्यो हालेको हो?
हजुर।
त्यसको खोल्दै आउनु त।
कागज आएन भाइ, कागज खै डकुमेन्ट।
हजुर,
खानुपर्ने खानेकुरामा यस्तो कलर हाल्नु,
हेलो कफी सर,
एक दुई महिना त हुँदैछ म त आएको यहाँको।
यसरी यस्तो कलरहरू, यो फुड कलर खानु त मिल्छ, फुड कलर होइन, तर हामीले जुन फ्राई गर्छौँ, पकाएर खान्छौँ नि, जुन पकाउनुपर्छ, फ्राई गर्नुपर्छ, त्यस्तो खानेकुराहरूमा चाहिँ हालेर खानु मिल्दैन, यो हाल्नु मिल्दैन।
हजुर
सर हजुर हामी ओल्लोमा छौँ, आइहाल्नु।
बादल चाहिँ के रहेछ यो फुड कलरको विषय चाहिँ?
होला सुन्ने र त्यहाँ भाइ हामी ऊ आएपछि आउँछौँ नि त अहिले।
यो फुड कलर चाहिँ फुड कलरै हो होइन, तर यस्तो फुड कलरहरू चाहिँ जस्तै हामीले उहाँले चाहिँ सेकुवा बनाउनुको लागि म्यारिनेसन गर्नुभएको मासुमा हाल्नुभएको छ होइन, हो त्यसलाई चाहिँ अब पछि गएर उहाँले फ्राई गर्नुहुन्छ, पकाउनुहुन्छ नि त, हो त्यसरी पकाएर फ्राई गर्ने कुराहरूमा चाहिँ हामीले यो फुड कलर युज गर्नु मिल्दैन।
हजुर, हुन्छ, आउनु न।
यो फुड कलर त हो होइन, तर पनि यसको चाहिँ प्रयोग गर्ने लिमिट हुन्छ क्या, जस्तै 200 ppm भन्दा धेरै चाहिँ युज गर्न मिल्दैन भन्छ, त्यो चाहिँ 1000 ml मा 2 मिलिग्राम हाल्ने भनेको हो क्या, ए 200 मिलिग्राम हाल्ने भनेको होइन, त्योभन्दा धेरै पनि हाल्नु मिल्दैन।
यो उपस्थित दिनु सबैको लेखाउनु ल।
उहाँहरूलाई कति मात्रा हाल्ने एक्ज्याक्ट भन्ने पनि एक त थाहा हुँदैन, साथै यो फ्राई गरेर पकाएर खाने कुरामा चाहिँ खानु मिल्दैन। यो चाहिँ कार्सिनोजेनिक तत्त्व भन्छ, जसले चाहिँ क्यान्सर गराउन सक्ने तत्त्वहरू चाहिँ बन्छ भनेर चाहिँ अब विभिन्न रिसर्चहरूले बताएको छ। त्यही भएर यो चाहिँ हाल्नु मिल्दैन। यो चाहिँ उहाँहरूको किचनमा पनि भेटिएको छ।
अब के गर्ने त उहाँहरूलाई?
अब उहाँहरूलाई अहिले त हामीले अब उहाँहरूलाई सचेत गराउने हो, अब अर्को पटकको अनुगमनमा पनि भेट्यो भने चाहिँ कारबाही नै हुन्छ।
यहीँनिर हो के अरे भन्नु पऱ्यो हामी
त्यो असोजदेखि रिन्यू गर्नुपर्ने छ कि, रिन्यू चाहिँ गर्नुपर्छ।
रिन्यू गर्नु परेको छ, त्यो रिन्यू गर्नु त्यो 2 3 दिन 3 दिनमा गर्नु त्यो
अब 83 असोजमा रिन्यू सब किन 82सम्मको क्लियर छ, अब 83को गर्नु।
ए त्यसो भए त त्यो पऱ्यो, त्यो त गर्नु न, त्यो त गर्नु।
अस्ति नै पनि
ए अब आफ्नो आफ्नो व्यथा सबैलाई थाहा हुन्छ होइन। त्यो हाल्दा चाहिँ कालो भइदिन्छ कि, अनि किन डढ्यो भन्छ क्या। त्यो खाले चाहिँ त्यसले चाहिँ त्यो कलर चाहिँ उड्छ होइन।
होइन,
इभन तपाईँ हरेक ठाउँमा
कलर पकाउन मिल्दैन भन्छ नि त, कलर
हो कि म पनि विदेश बसेर आएको हो होइन, मलाई पनि ज्ञान छ अलिकति चाहिँ होइन। अनि मैले पनि हेरेँ होइन, यहाँ सबैले त्यही गर्छ।
प्रयोग गर्नु पऱ्यो नि त, ज्ञान भएको प्रयोग गर्नु पऱ्यो नि त।
हजुर, अब त्यो सुन्नुहोस् न, मैले त्यो युज गरेँ भने नेपाल युटिलाइज हुँदैन।
अब हामी स्वच्छता कायम गर्नु पऱ्यो नि त।
मैले त्यो मासु पोलेर डाइरेक्ट पोलेर कालो भइदिन्छ। अनि के भन्छ, यो मासु त तितो हुन्छ होइन। तपाईँलाई म के भन्नु यसमा, यो विषयमा अब कलर कतिले मान्दैन।
म चाहिँ ग्राहकको डिमान्ड चाहिँ कलर लगाएको।
तपाईँलाई जस्तै दिनमा 10 जना आयो भने
तर हामीले चाहिँ अब हाम्रो नजरबाट त जे छ त्यो गर्नु पऱ्यो नि त, त्यो भन्नु पऱ्यो नि त।
हो, हजुरको भनाइ ठिक छ, हजुरले गर्नुपर्ने गुणस्तरीय होइन खाद्यमा होइन सरसफाइ दिने हरेक कुरो हाम्रो पनि सोचाइ त्यही हुन्छ होइन। हाम्रो पनि नराम्रो नदिउँ होइन, राम्रै गरौँ भन्ने हुन्छ। तर कतै हाम्रो जुन गर्छु नि, जुन मासुमा जुन कलर जस्तै फुड कलर हालेको छ नि, फुड कलर हालेपछि अलिकति केही राम्रो रहेछ, नभए डाइरेक्ट कलर चाहिँ कालो।
तर फुड कलर पकाउन मिल्दैन, सिन्थेटिक कलर पकाउन मिल्दैन, नेचुरल कलर पकाउन मिल्यो, सिन्थेटिक मिल्दैन भन्ने हाम्रो छ होइन र?
हो हो, यो हरेकपल्ट हुँदै आएको कुरा हो, सुन्दै आएको
त्यही
पहिला पनि भनेको हो,
हो। यो प्रत्येक
तपाईँले नेचुरल कलर पकाउनु न होइन, तर
जस्तो बेसार हाल्नु
बेसार हाल्नु मिल्दैन, बेसार हाल्यो झन् तितो हुन्छ, बेसारले तितो
बेसार हाल्नु अथवा के हो
होइन, कलरको लागि भनेको।
बनाउँछ।
त्यो कलर कुन कलर प्रयोग गर्ने हो, नेचुरल कलर चाहिँ प्रयोग गर्नु पर्यो पकाउने हो भने।
इभन तपाईँहरू पनि कहीँ गएर होटल रेस्टुरेन्टमा खानुभयो भने प्रायः कलर हालेकै भेटिन्छ होइन।
नाइ नाइ नाइ, हामी चाहिँ प्रिफर गर्दैनौँ, हामी चाहिँ भन्दैनौँ
हजुरको नाम के छ उहाँलाई?
अब
कलर भएको दिनु, हामी चाहिँ भन्दैनौँ।
तपाईँलाई हजुर मेरो रबिन रबिन प्रधान।
नाम?
तपाईँलाई मेरो डकुमेन्ट।